नमस्ते दर्शकवृन्द, सवाल मिडियामा यहाँहरूलाई स्वागत छ। म मनिष रञ्जन बराल यहाँहरूमा आज अर्को एक्सक्लुसिभ न्युज सहित उपस्थित भइसकेको छु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पत्र नै पठाएर थायी कमिटीमा नआउने जानकारी दिएका हुन्। पार्टी कार्यालय धुम्बाराहीमा आइतबार बसेको नेकपा थायी कमिटीको बैठकमा सचिवालय सचिव ईश्वर पोखरेलले अध्यक्ष ओलीको पत्र वाचन गरेर सुनाएका थिए। पत्रमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले पार्टी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने बताएका छन्। प्रचण्डले कार्तिक 28मा पार्टी सचिवालयमा 19 पृष्ठको प्रस्ताव पेश गरेका थिए, जसलाई ओलीले लाञ्छना पत्र भनेर भनेका थिए। यसबारे पार्टीको कुनै पनि कमिटीमा छलफल गर्न नसकिने उनले अडान लिएका छन्। तर मङ्सिर 13 गतेको सचिवालय बैठकमा प्रचण्डको प्रस्तावको जवाफका रूपमा ओलीले 37 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। ओलीको अडान विपरीत नेकपा सचिवालयको शनिबार बसेको बैठकले दुवै अध्यक्षको प्रस्तावमाथि थायी कमिटीमा छलफल गर्ने निर्णय गर्यो। सचिवालय बैठकमा ओलीले आफ्नो असहमति जनाएका थिए, तर निर्णयमा नोट अफ डिसेन्ट भनेर लेखेका थिएनन्। यता प्रवक्ता नारायणकाजी श्रेष्ठ प्रकाशका अनुसार थायी कमिटी बैठकको एउटै एजेन्डा पार्टीको आन्तरिक समस्या तय भएको छ र थप गृह कार्य गरेर 7 दिनपछि बैठक बस्ने तय भएको छ। मङ्सिर 25मा बोलाइएको केन्द्रीय कमिटी बैठक भने पुस 1 गतेलाई सारिएको छ र ओलीले पत्रमा यसो भनेका छन्। पार्टी विधानको स्पष्ट व्यवस्था, कार्यदलको सुझावमा आधारित थायी कमिटीको सर्वसम्मत निर्णय र पार्टीमा थापित परम्पराका विपरीत गत 2077 साल कार्तिक 28 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावका नाममा मेरा विरुद्ध अभियोग पत्र वितरण गर्नु भएपछि पार्टीभित्र असामान्य अवस्था सिर्जना भएको तथ्यसँग कमरेडहरू जानकार नै हुनुहुन्छ। पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलका सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा रूपान्तरित गरेको र पार्टी विधान मात्रै होइन, राज्यका संविधान र कानुन समेत आकर्षित हुने प्रकृतिका सङ्गीन फौजदारी आक्षेपहरू समेत लगाइएको उक्त अभियोग पत्रमाथि बैठकमा कुनै पनि छलफल हुन नसक्ने मान्यता मैले सचिवालयका बैठकमा राखिसकेको छु। पार्टीलाई सहज र स्वस्थ वातावरणमा फर्काउने हो भने उक्त लिखित निशर्त फिर्ता हुनुपर्ने मेरो मान्यता यथावत नै छ। एकीकरणका बाँकी काम पूरा गर्ने, महाधिवेशनको तयारी गर्ने र कोभिड विरुद्धको लडाईँलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर बैठकका कार्यसूची निर्धारण र ठोस प्रस्तावसहित पर्याप्त तयारीका साथै बैठकमा जानुपर्छ भन्ने भनाइ पनि मैले स्पष्ट पारिसकेको छु। तर उक्त अभियोग पत्रसहित यसबीचका सबै पत्राचार र दस्तावेजहरूलाई सार्वजनिक गरिएको छ। आफूले खारेज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याइएको त्यस्तो सङ्गीन आरोप पत्रका बारेमा हुने छलफलमा सहभागी हुन म असमर्थ रहेको बेहोरा कमरेडहरूलाई अनुरोध गर्दछु। कमरेडहरू, पार्टी एकीकरणको ऐतिहासिक घोषणा गरिरहँदा नेपाली कम्युनिस्ट आन्दोलनको दुवै धारको भावना प्रतिनिधित्व गर्ने एकीकृत, सबल र मुलुकको नेतृत्व गर्न सक्ने विशाल नेपाल कम्युनिस्ट पार्टीको तस्बिर मात्रै मेरो मनमा अङ्कित थियो। हामीले एकीकरणको सङ्क्रमणकालीन अवस्थामा पार्टी सञ्चालन सहमतिका आधारमा गर्ने विशेष विधि तय गर्यौं र पार्टीका कतिपय वैचारिक, सङ्गठनात्मक र नेतृत्वका विषय 2 वर्षभित्र सम्पन्न हुने एकता महाधिवेशनबाट टुङ्ग्याउने निर्णय गर्यौं। एकीकरणको मूल कामको निर्णायक नेतृत्व गरिरहँदा मैले यिनै विधिलाई ध्यानमा राखेँ। त्यसै अनुरूपका संरचना निर्माण पनि गरिए। तर मलाई थाहा थिएन खेलको उत्तरार्धमा आएर केही कमरेडहरू खेलको नियम नै बदल्न लाग्नुहुनेछ र जसरी पनि जित्ने महत्वाकांक्षाका निम्ति जुनसुकै हदसम्म जान तयार हुनुहुनेछ। खेलको अन्तिमतिर आएर गर्न खोजिएको यो नियम परिवर्तन नैतिकता र राजनीतिक दृष्टिले गलत मात्रै होइन, विभाजनकारी समेत छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। आज पनि म दोहोर्याउन चाहन्छु, महाधिवेशनसम्मका लागि आन्तरिम हैसियतमा बनेको र महाधिवेशन सम्पन्न गर्नुपर्ने मुख्य दायित्व बोकेका हाम्रा कमिटीहरू त्यसै अनुरूप सहमतिका आधारमा चल्नु पर्दछ। सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मेरो जीवन आदर्श हो। सत्य व्यक्ति र संस्थाका सही विचार र व्यवहारमा अन्तर्हीन हुन्छ भन्ने म ठान्छु। अत्यन्त उज्जवल सम्भावना बोकेको र देश तथा जनताले अपार विश्वास गरेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आज इतिहासकै गम्भीर सङ्कटमा छ। यो सबै सङ्कट कुनै बाह्य कारणले होइन, महाधिवेशनभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्न खोज्ने र निर्वाचन बाहिरबाट सरकार बदल्न खोज्ने केही कमरेडहरूको व्यग्र नेतृत्व मोह र सत्ता मोहका कारण निम्तिएको हो।
मैले त पार्टीको एकता महाधिवेशनपछि पार्टी नेतृत्वमा नरहने र आगामी निर्वाचनपछि सरकारको नेतृत्वमा नरहने घोषणा गर्दै नेतृत्व हस्तान्तरणको विषय सार्वजनिक गरिसकेको छु। तर पार्टी नेतृत्व परिवर्तनका लागि जम्मा 4 महिना कुर्न नसक्ने र प्रधानमन्त्री बन्न नयाँ जनादेश पर्खिन नसक्ने सोचका कारण सिर्जित यस सङ्कटले सकारात्मक निकास पाओस् भन्ने मेरो प्रयास रहिरहेको छ। मलाई थायी कमिटीका कमरेडहरूको सामूहिक विवेकमाथि विश्वास छ। गत भदौ 26 गते पनि कमरेडहरूले पार्टीलाई यस्तै सङ्कटबाट सकुशल अवतरण गराउनु भएको थियो। आश छ कमरेडहरूले यसपटक पनि व्यक्ति विशेषका स्वार्थका लागि आन्दोलनकै शिकार हुने गरी सिर्जना भएको वर्तमान सङ्कटपूर्ण अवस्थालाई आफ्नो सक्रिय पहल कदमी, सकारात्मक हस्तक्षेप र विवेकबाट निकास दिनुहुनेछ। हार्दिक अभिवादनसहित केपी शर्मा ओली, अध्यक्ष एवं प्रधानमन्त्री। दर्शकवृन्द, हामीले उहाँको पत्रलाई यहाँहरूमाझ पढेर सुनायौँ। यहाँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।